नेपाः बुखँय् जि सुशील शाहीयापाखें ज्वजलपा नापं लसकुस। दक्वसिबें न्हापां थौंया मू मू बुखँ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त व आयुक्तया सुनुवाइ प्रक्रिया न्ह्यात। सुकुम्बासीया समस्या समाधान यायेगु कार्ययोजना तत्काल सार्वजनिक यायेमाःगु माग। देय्‌या मू आर्थिक आधारया रूपय् कृषि क्षेत्रयात विकास यायेत सरकार प्रतिबद्ध। इरानया सैन्य लक्ष्यय् अमेरिकाया न्हूगु चरणया हवाई आक्रमण। फिफा विश्वकप फुटबलय् क्वार्टर फाइनलया कासा जुइगु। आः पूवंक बुखँ। संसदीय सुनुवाइ समितिं प्रस्तावित प्रमुख निर्वाचन आयुक्त व आयुक्तया सुनुवाइ प्रक्रिया न्ह्याकूगु दु। संवैधानिक परिषदया बैठकं मुख्य निर्वाचन आयुक्त मानबहादुर कार्की व आयुक्त डाक्टर राजीव सुब्बा व गुरुप्रसाद वाग्लेया नां सिफारिस याःगु दु। बिहिबाः च्वंगु समिति बैठकं 10न्हुया ई बियाः प्रस्तावित स्वम्ह विरुद्ध उजुरी आह्वान यायेगु निर्णय याःगु दु। समितिया नायः बोधनारायण श्रेष्ठं उजुरी दर्ता यायेत साउन 4 गते तक ई बीगु जानकारी बियादीगु दु।
बैठकबाट हामीलाई सुनवाईको निमित्त प्रमुख निर्वाचन आयुक्तको पदका लागि मानबहादुर कार्की, निर्वाचन आयुक्तको पदका लागि डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेको नाम सिफारिस भएर आएकोमा हामीले उहाँहरूको सुनवाईलाई कसरी जाने भन्ने प्रक्रियागत कुराहरू हामीले छलफल गरिराखेका छौँ उजुरको लागि। र यो 10 दिन चाहिँ हाम्रो 4 गते पुग्छ। 4 गते पुगिसकेपछि 5 गते चाहिँ हामीले उजुरी खोल्ने, सायद 5 र 6 गते हामीलाई अध्ययन गर्नुपर्छ होला, हैन? 5 र 6 गते पुग्ने दिन, 5 र 6 गते हामी अध्ययन गर्छौँ होला। अनि 7 गतेको सुनवाईको विषयमा हामीले कम्तीमा 2 दिनलाई त हामीले एलोकेसन गर्नुपर्छ होला भन्ने सुझाव सबैबाट आएको छ। तर अब उजुरीहरू धेरै आयो भने त्यही आधारमा दिन किटान गर्नु पर्ला, त्यो अर्को बैठकबाट गर्छौँ। तर मोटामोटी अहिले हाम्रो समय तालिकाको हिसाबले चाहिँ 5 गते उजुरी खोल्ने, 5 र 6 अध्ययनको लागि टाइम छुट्याउने, 7 गते हामी पहिलो सुनवाई गर्छौँ। र उजुरी खोलिसके पछाडि यो 1 दिन गर्नुपर्ने अथवा 2 दिन त हामीलाई चाहिने नै भयो, या 3 दिन गर्नुपर्ने भन्ने चाहिँ कति उजुरीकर्ता हुन्छन् त्यसको आधारमा हामी निर्णय गर्छौँ भन्ने कुरा मोटामोटी यो छलफल भएको छ। मैले सार संक्षेपमा यति कुरा यो निर्णयको बारेमा कुरा गरेँ है।
थुगु हे बैठकय् नवासें नेकपा एमाले संसदीय दलया उपनेता पद्मा अर्यालं निर्वाचन आयोग थें ज्याःगु संवैधानिक निकायस नियुक्तिया निम्तिं खुल्ला प्रतिस्पर्धाया व्यवस्था यायेमाःगु धयादीगु दु। वय्कलं नियुक्ति प्रक्रियायात अझ पारदर्शी व प्रतिस्पर्धी दय्केमाःगु धयादिल।
सुनवाईसित जोडिएर हामीले धेरै पटक छलफल पनि गरेका छौँ, धेरै कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। साँच्चै नै अहिले जुन खालको वातावरण छ, यसले खुल्ला प्रतिस्पर्धा राम्रो हो कि। यो निर्वाचन आयोग हेर्दा तटस्थ, काम गर्ने राजनीतिक, यसले सबै काम गर्ने राजनीतिक काम गर्ने हो, संस्था हो, तटस्थ हो। त्यसैले यस्ता संस्थामा एकदम खुल्ला प्रतिस्पर्धाको व्यवस्था गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो। हामीले पुरानी अभ्यासलाई समातेर अगाडि बढिरहेछौँ। यसो भइरहँदा पनि राम्रो कसरी गर्न सकिन्छ भन्ने विषयमा ध्यान दिने हो। मेरो पनि पूर्व मान्यज्यूले भने जस्तै केही हतारो त छैन। त्यसैले यो हामीलाई दुःख पनि भयो कि गुरगुर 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 एकै दिन तिन चारवटा मिटिङ है, के सोच्ने, के अध्ययन गर्ने, त्यो गाह्रो पनि भइरहेछ। त्यसैले यस्ता हतार नगर्ने खालका विषयहरूलाई अलि मिलाएरै हामीले नबिती जानेलाई छलफल गरौँ। हाम्रा छलफलले राम्रो गराउन सक्ने जति ठाउँमा गराउने हो। अब आएकोलाई पठाउनलाई धेरै दुःख त गर्न पर्दैन, यो औपचारिकता मात्रै हो। अब औपचारिकता मात्रै नबनाउने हो, साँच्चै राम्रो बनाउने हो भने धेरै अलि फराकिलो ढङ्गले छलफल गरौँ भन्छु म त। त्यो खालको वातावरण बनाएर योग्यभन्दा योग्य व्यक्ति आओस् भन्ने नै हो, अरू इन्ट्रेस्ट के हो र? तपाईँ हामी जाने होइन केही भयो। त्यो विषयमा अलि खुला छलफल गर्ने वातावरण बनाऊँ, होइन? आएकालाई पठाउन त धेरै मेहनत गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
अथे नेपाली कांग्रेसया सांसद आनन्द प्रसाद ढुङ्गानां संसदीय सुनुवाइ समितिं सुनुवाइया निम्तिं प्रस्तावित व्यक्तिपिनिगु विस्तृत अध्ययन व परीक्षण यानाः जक निर्णय यायेमाःगु धयादीगु दु।
सुनवाई समिति निकम्मा भएको छैन। यसले तपाईँको गलत मान्छेलाई, तपाईँको प्रधान न्यायाधीश जस्तो सिफारिस भएको मान्छेलाई पनि तपाईँको पास गरेको छैन, अर्थात् स्वीकृति गरेको छैन। त्यसैले अहिले हामीले निर्वाचन आयोगको आयुक्त र चाहिँ प्रमुख आयुक्त बनाउँदै गर्दाखेरि पनि राम्रो मान्छे, असल मान्छे, ठिक मान्छे, हुन त सरकारले राम्रै मान्छे भनेर सिफारिस गर्यो होला। सर्वोच्चमा उहाँ चाहिँ गएर मैले जानकारी पाएअनुसार उहाँ अध्ययन गर्न त बाँकी नै छ, अनि सर्वोच्चमा हुनुहुन्थ्यो अरे उहाँ। त्यसैले चाहिँ राम्रै मान्छे हुनुहोला। तर त्यही पनि हामीले चाहिँ गएर यो सुनवाईको चाहिँ प्रावधान राखिसकेपछि असल मान्छेको बारेमा पनि हामीले जानकारी राख्नुपर्छ र यो सुनवाई समिति मार्फत हामीले जनतालाई आश्वस्त गराउनुपर्छ कि यस्ता व्यक्तिहरू आएका छन्।
स्वास्थ्य व खाद्य स्वच्छता मन्त्री निशा मेहता व नेपाःया निम्तिं नर्वेया राजदूत ड्याग्नी म्योस दथुइ बिहिबाः मन्त्रालयस शिष्टाचार भेट जूगु दु। भेटवार्ताय् नेपाः व नर्वे दथुइ निगू पक्षीय स्वापू अझ सुदृढ यायेगु व स्वास्थ्य क्षेत्रय् सहकार्यया बारे सहलह जूगु मन्त्रालयं जानकारी ब्यूगु दु। उगु सहलहस मन्त्री मेहतां स्वास्थ्य पूर्वाधार विकास, स्वास्थ्य सेवाया डिजिटलाइजेसन, जलवायु परिवर्तन व जनस्वास्थ्य, असंक्रमणकारी ल्वय् व मानसिक स्वास्थ्य सेवायात सुदृढीकरण, स्वास्थ्य पर्यटन व जडीबुटी चिकित्सायात प्राथमिकता बियागु धासें थुपिं लागाय् नर्वेलिसे थप सहकार्य अपेक्षा यानागु खँ न्ह्यथनादिल। अथे हे राजदूत ड्याग्नीं नेपाल सरकारया विकास प्राथमिकता अनुरूप स्वास्थ्य लगायत थीथी लागाय् नर्वे सरकारया सहकार्ययात निरन्तरता बीगु प्रतिबद्धता प्वंकादिल। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसया सांसद हरिना देवी कामीं सरकारं न्यान्हुया दुने होल्डिङ सेन्टरय् आश्रय काइपिं सुकुम्बासीतय्त पितिनेगु अमानवीय अल्टिमेटम तत्काल लित कायेत माग याःगु दु। बिहिबाः प्रतिनिधि सभाया बैठकय् नवासें वय्कलं उगु माग यानादीगु खः। वय्कलं सुकुम्बासीया समस्या समाधान यायेगु कार्ययोजना सरकारं तत्काल सार्वजनिक यायेमाःगु खँ नं धयादीगु दु।
एउटा अत्यन्तै संवेदनशील र मानवीय विषयतर्फ आकर्षित गराउन चाहन्छु। अस्ति मात्रै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले कीर्तिपुर तथा अन्य होल्डिङ सेन्टरमा आश्रय लिइरहेका 388 सुकुम्बासी परिवारलाई कुनै ठोस वैकल्पिक व्यवस्था बिनै 5 दिनभित्रै आश्रय खाली गर्न दिएको अल्टिमेटम केवल प्रशासनिक निर्णय होइन, यो मानव संवेदनशील माथिको प्रहार हो। सरकारले 25,000 रुपैयाँ एकमुष्ट र 3 महिनासम्म मासिक 15,000 रुपैयाँ दिने आश्वासनलाई समाधानको रूपमा प्रस्तुत गरेको छ, तर यो महँगीमा एउटा परिवार 15,000 रुपैयाँले बोकेर कहाँ जाने, के खाने, कहाँ बस्ने, कसरी भविष्य बनाउँछ, उनीहरूका बालबच्चा कहाँ पढ्छन्, अलपत्र परिरहेका छन्। आज गीता लामा जस्ता पीडित, बाढी पीडित र भेषराज दर्जी जस्ता परिवारको प्रश्न यही छ, हामी कहाँ जाने? यो प्रश्न केवल उनीहरूको होइन, राज्यको जिम्मेवार माथिको प्रश्न हो। सम्माननीय सभामुख महोदय, संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ, तर राज्य स्वयं आफ्नो नागरिकलाई सडकतर्फ धकेल्न थालेका छन्। ती प्रतिबद्धता कागजमै सीमित हुने खतरा पैदा हुन्छ। अझ दुःखको कुरा, बल्खुमा घर भत्काएपछि पीडा सहन नसकी बागमतीमा हाम फालेर ज्यान गुमाउनुभएका इन्द्रबहादुर राईको परिवार जस्ता हजारौं वास्तविक सुकुम्बासी अझै राज्यको अभिलेखमा छैनन्। जसको नाम लगतमै छैन, उसले न्याय कसरी पाउने? विकासको नाममा नागरिकलाई विस्थापित गर्न सकिँदैन, उचित विकल्प सहित व्यवस्था गर्नुपर्छ।
अथे बैठकय् नवासें नेकपा एमालेया सांसद यशोदा कुमारी बरालं सुकुम्बासीतय्त सरकारं यानाच्वंगु अमानवीय व्यवहारप्रति आपत्ति प्वंकूगु दु। वय्कलं सुकुम्बासीया अधिकार सुनिश्चित यायेत सरकारयात सचेत यानादीगु दु।
सरकारलाई केही प्रश्न म राख्न चाहन्छु। सुकुम्बासी जनता हुन् कि होइनन्, उहाँहरूले बाँच्न पाउने कि नपाउने र उहाँहरूलाई 25,000 पैसा हातमा थमाएर सडकमा धकेलिँदा मानव अधिकार हनन हुन्छ कि हुँदैन, उहाँहरू स्वतन्त्रपूर्वक बाँच्न पाउनुहुन्छ कि पाउनुहुन्न र यी गरिबका आँसु धेरै महँगो हुनेछन्। सरकार र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु।
आः आर्थिक बुखँ। कृषि, वन व पर्यावरण मन्त्री गीता चौधरीं देय्‌या मू आर्थिक आधारया रूपय् कृषि क्षेत्रयात विकास यायेत सरकार प्रतिबद्ध जूगु धयादीगु दु। पदभार ग्रहण याःगु 100 न्हु पूवंगु लसताय् बिहिबाः ग्वसाः ग्वःगु पत्रकार सम्मेलनय् बजेट निर्माणया सन्दर्भय् कृषि क्षेत्र सरकारया प्राथमिकताय् दुगु स्पष्ट यासें वय्कलं अर्थ मन्त्रालयं किसानया कल्याण व मानव व वन्यजन्तु द्वन्द्वया व्यवस्थापनया निम्तिं आवश्यक स्रोत साधन सुनिश्चित यायेगु आश्वासन बियागु धयादिल।
बजेट अहिले पहिलेको कन्टेक्स्टभन्दा अहिलेको कन्टेक्स्टमा कृषि भनेको हाम्रो देशको मुख्य आधार हो भन्ने कुरामा सरकार क्लियर छ। यस अर्थमा हामीले चाहिँ यो कुराहरूलाई कसरी अगाडि बढाउने, आगामी दिनमा कसरी काम गर्ने भन्ने कुरामा हामी अहिले पनि छलफलमै छौँ। र यस अर्थमा हाम्रो अर्थमन्त्रीज्यूबाट पहिले पनि मलाई आश्वासन भएको छ, कहीँ कतै केही गर्न सकिने अवस्था भयो भने हामी दुईटा कन्टेक्स्टमा, एउटा किसानको हकमा, एउटा मानव वन्यजन्तु द्वन्द्वको हकमा चाहिँ हामी जनतालाई जतिखेर पनि सहजीकरण गर्नको लागि तयार छौँ। त्यसमा सरकार प्रतिबद्ध छ। अर्को कुरा चाहिँ अस्ति मात्रै मैले 2-3 दिन अगाडि मात्रै हामीले यो विशेष गरेर सुक्खालाई चाहिँ कसरी मिलाउन सकिन्छ त भनेर ऊर्जा तथा सिँचाइ मन्त्रीज्यूसँग पनि मैले अस्ति बसेँ। जहिले पनि सिँचाइ भनेको किसानका लागि हो भने त्यसको तालुकदार मन्त्रालय कृषि मन्त्रालय भएको हुनाले हामीले किसानलाई कसरी सिँचाइ पुर्याउन सकिन्छ, कसरी कलेक्टिभ रूपमा काम गर्न सकिन्छ, विशेष गरेर दुई तीनवटा कुरामा चाहिँ हामीले नीतिगत रूपमा चाहिँ अस्ति मात्रै छलफल भएको छ, जसमा हाम्रो रानी जमरा कुलरिया भनेको एकदमै पर्फेक्ट उदाहरण हो। सिँचाइ र कृषिलाई चाहिँ जोडेर त्यहाँ हामीले त्यो प्रोजेक्टमा काम गरेका छौँ र सक्सेसफुल मोडेल हो। त्यो मोडेललाई चाहिँ अरू पनि ठुला आयोजनाहरूमा कसरी लग्न सकिन्छ त भन्ने कुरामा अस्ति मात्र छलफल भएको छ र सिँचाइ मन्त्रीज्यू र म, हामी सँगै चाहिँ अब फिल्डमा गएर त्यसको अनुगमन गर्ने तयारीमा पनि छौँ। र त्यसले गर्दाखेरि जुन हाम्रो लङ टर्म सोल्युसन के हो त सुक्खाको लागि, अर्को कुरा हाम्रो चुरे कार्यक्रम अन्तर्गत यसपटक हामीले चुरे जोगाउन कसरी सकिन्छ त भन्दाखेरि विभिन्न खालको हामी चाहिँ पोखरी निर्माणका कुराहरू, बाँसको करिडोर बनाउने भन्ने कुराहरू, यस्ता कार्यक्रमहरू पनि हामीले काम गरि नै राखेका छौँ।
अथे मन्त्रालयया सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रं कार्बन कारोबारपाखें 1 अर्ब 10 करोड वैदेशिक मुद्रा आम्दानी जूगु व उगु रकम वितरण जूगु जानकारी बियादीगु दु। लिसें अर्थ मन्त्रालयया समन्वयस उखु किसानया 1 अर्ब 51 करोड अनुदान थुगुसी सफलतापूर्वक भुक्तानी जूगु वय्कलं जानकारी ब्यूगु दु।
वनतर्फ जलवायु वित्त कार्बन व्यापारमा हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ र 1 अर्ब 10 करोडको हामीले लगानी कार्बन व्यापारबाट जुन प्राप्त गरेको रकम वितरण गरिएको छ। उखुको जुन अनुदानको 1 अर्ब 51 करोड हामीले अनुदान बापत दिनुपर्ने रकम गत विगतमा ढिलाइ हुने गरेकोमा यस वर्ष अर्थ मन्त्रालय सबैको सहयोगमा हामीले भुक्तानी दिन सफल भएका छौँ र केही बर्दियाको पार्टमा मात्रै बाँकी रहेको छ। त्यो चाहिँ हामी साउन र भदौमा उपलब्ध गराउने गरिकन तयारी गरेका छौँ। त्यो सानो रकम छ, नयाँ ठाउँ भएको हुनाले केही प्राविधिक प्रक्रिया पुरा गर्न बाँकी रहेको अवस्था हो।
स्थानीय बजारय् बिहिबाः लुँया भाः क्वहां वंगु दु। नेपाल सुनचाँदी व्यवसायी महासंघया कथं लुँया भाः 2400 क्वहां वःगु दु। बुधबाः लुँ प्रति तोला 2,84,700 थ्यंगु दु। बुधबाः लुँया कारोबार प्रति तोला 2,87,100 जूगु खः। लुँया भाः क्वहां वनेवं वहःया भाः नं क्वहां वंगु दु। बिहिबाः वहः छगू तोला 4340 कारोबार जूगु दु। बुधबाः वहःया भाः प्रति तोला 4500 क्वछ्यूगु खः। नेपाः बुखँय् आः देशं पिनेया बुखँ। अमेरिकां इरानया 80 स्वयां अप्वः सैन्य लक्ष्यय् न्हूगु चरणया हवाई आक्रमण याःगु दु। थुकिया बारे अमेरिकी केन्द्रीय कमान्डं औपचारिक रूपं जानकारी ब्यूगु दु। होर्मुज जलसन्धि जुयाः वनाच्वंगु स्वंगः व्यावसायिक जहाजय् याःगु आक्रमणया लिसलय् अमेरिकी सेनां इरानयात लक्षित यानाः थुज्वःगु आक्रमण याःगु केन्द्रीय कमान्डं जानकारी ब्यूगु दु। अथे हे इरानया उच्च सैन्य कमान्डं अमेरिकी पलाःया निन्दा यासें कडा व निर्णायक प्रतिक्रिया बीगु ख्याच्वः ब्यूगु दु। इरानी सैन्य नेतृत्वं होर्मुज जलसन्धिया व्यवस्थापनय् अमेरिकाया हस्तक्षेपयात सह याये मखुगु व थःगु सशस्त्र सेनां उचित प्रतिक्रिया बीगु स्पष्ट याःगु दु। हंगेरीया प्रधानमन्त्री पिटर म्याग्यारं हंगेरीं युक्रेनयात ल्वाभः वा सैनिक कर्मचारी मबीगु स्पष्ट यानादीगु दु। टर्कीया अंकाराय् जूगु नेटो शिखर सम्मेलनया झ्वलय् पत्रकारत लिसे खँ ल्हासें वय्कलं मानवीय ग्वाहालि व नेटो एकताया निम्तिं प्रतिबद्ध जूगु धयादीगु दु। आः जुयाच्वंगु द्वन्द्वयात कयाः हंगेरी सरकारया अडान स्पष्ट यासें वय्कलं युक्रेन पीडित जूगु व थःगु भूभागीय अखण्डताया रक्षा यायेगु अधिकार दुगु धयादीगु दु। लिसें वय्कलं वंगु अप्रिल महिनाय् जूगु चुनावय् हंगेरीया मतदातातय्सं ब्यूगु स्पष्ट जनादेश कथं थ्व निर्णय जूगु खँ नं न्ह्यथनादीगु दु।
आः कासा ख्यःया बुखँ। फिफा विश्वकपया क्वार्टर फाइनल कासा बिहिबाः बहनीनिसें जुइत्यंगु दु। क्वार्टर फाइनलय् फ्रान्स व मोरोक्को, स्पेन व बेल्जियम, नर्वे व इङ्ल्यान्ड व अर्जेन्टिना व स्विजरल्यान्ड दथुइ कासा जुइ। थौं बहनी 1:45 बजे फ्रान्स व मोरोक्को दथुइ न्हापांगु क्वार्टर फाइनल जुइत्यंगु दु। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः थौंया मू मू बुखँ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त व आयुक्तया सुनुवाइ प्रक्रिया न्ह्यात। सुकुम्बासीया समस्या समाधान यायेगु कार्ययोजना तत्काल सार्वजनिक यायेमाःगु माग। देय्‌या मू आर्थिक आधारया रूपय् कृषि क्षेत्रयात विकास यायेत सरकार प्रतिबद्ध। इरानया सैन्य लक्ष्यय् अमेरिकाया न्हूगु चरणया हवाई आक्रमण। फिफा विश्वकप फुटबलय् क्वार्टर फाइनलया कासा जुइगु। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्, नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।